मलाई समाएर ल्यायो, हिँडाएर ल्यायो, जम्बु डाँडाको डाँडातिर राख्यो। रात पर्यो, जब रात पर्यो अनि त्यो रात परेपछि मुनि गहिरोमा झऱ्यो, गहिरोमा झरेर मलाई दुइटा खुट्टामा गोलीले हान्यो। फेरि भाग्ने मान्छेले ठ्याक्कै त्यो घुरामै नि लाग्दैन नि त नि भाग्ने मान्छेलाई, अथवा कहीँ लाग्छ कहीँ, अथवा के कहाँ जिउतिर लाग्छ गोली।
भाग्ने मान्छेलाई यस्तो टेढो मेढो लाग्छ नि, उसले पुरो समातेर हानेको छ कि गोली, समातेर लगाएको छ गोली।
वीर हस्पिटल जानु पऱ्यो भन्दा त म के जस्तो लागेन, अब के लड्यो के अरे केही गर्यो होला अनि लग्यो होला जस्तो लाग्यो। अनि मलाई गोली हानेको नि थाहा भएन। अनि डिएसपीलाई कसले आदेश दिएर त्यस्तो गरेको, अब मेरो मन धेरै उयो भएर रातभरि सुतेन, छटपटेर अब
भाइ मर्नु छ भने भाइको ठाउँमा म नि मर्छु भने मैले पुलिसलाई सिधै भने।
लौरै लौरोले हानेर ल्याउँदा त त्यो बच्चालाई लाग्यो भन्छ, खोइ हामीले देखेको छैन, न लडेको हो न के भएको हो।
नभए बच्चा बुढी सबै ऊ डिएसपी साहबले गोली हान्नुपर्छ, मार्नु पर्यो बच्चा।
मार्नु पऱ्यो, हामीलाई मार्नु पऱ्यो, हाम्रो परिवार।
ओकेहरू, यहाँ तिनैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँहरू जसको हिजो चाहिँ खुट्टामा गोली लाग्यो विष्णु तामाङ,
बोल्नु बाउ, तिमी बोल पहिला।
हजुर
होइन, के कसरी यो घटना भएको हो? हुन त अभियुक्त हुनुहुन्थ्यो उहाँ भन्ने कुरा पनि आइसकेको छ, तर उहाँलाई चाहिँ गुन्डा नाइके भन्ने पनि कुराहरू आइरहेको छ अहिले। तपाईँ चाहिँ अहिले घाइते जो हुनुहुन्छ विष्णुको श्रीमती हुनुहुन्छ, उहाँ अभियुक्त हुनुहुन्थ्यो होइन, के कुरामा चाहिँ उहाँलाई जुन एउटा केस लागेको थियो त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् र हिजोको घटनाको बारेमा तपाईँले कसरी थाहा पाउनु यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। हिजोको घटनाको बारेमा चाहिँ त्यो के अरे यस्तो अब साथीभाइहरूसँग खाजा खाँदै थियो अरे सम्बन्धी होटेलमा, त्यस्तो ठुलो रेस्टुरेन्ट यताउता नै होइन, सानोतिनो होटेलमा खाजा खाँदै थियो अरे। अनि यताउता खोज्दै सिभिल ड्रेसमा खोज्दै आउनुभएछ अरे। अनि माथि चाहिँ हाम्रै अब दिदीको पसल र एउटा दिदी दुइटा, एउटा आमाज्यू एउटा आफ्नो दिदीको पसल थियो, एउटा होटेल एउटाको पसल। त्यहाँ हेरेर नपाएपछि यता तल्लोमा चाहिँ अर्कोको होटेल जस्तो सामान्य सानै थियो, त्यस्तो होटेलभित्र खाजा खाँदै हुने क्रममा चाहिँ त्यो भित्र पसेर अब 3:30 बजीमा समाएर लगेको भन्ने मैले पनि सुनेको मात्रै हो, देखेको होइन। म गलाइजो बुन्छु, म 4 बजे खाजा खानुलाई निस्किँदा मलाई ठ्याक्कै फोन आयो कि अब विष्णुलाई यस्तो यस्तो भयो, के कस्तो थियो भनेर मलाई छ्यामाले फोन गर्यो। छ्यामाले फोन गर्दा अनि मलाई ल अब के भयो भनेर यताउता म सोधपुछ गरेँ, जस्तो कि अब सामान्य होला, अब समाएर मात्र लग्यो होला भनेर म चुपचाप बस्यो। अब फेरि खाजा खाएर म गलाइजो बुन्नेतिर लाग्यो, लागेर अनि म 7 बजी छुट्टी गर्छु। 7 बजी छुट्टी गरेर आउँदा अनि मैले फोन गर्यो, मेरो श्रीमानको फोनमा लागिरहेछ फोन, अनि फोन उठाउँदैन, फोन रिसिभै गर्दैन। अनि टेन्सन भयो, अब केही काहीँ फोन चाहिँ झरेर लुटपिटले हानेर काहीँ फोन चाहिँ भुल्यो कि न मान्छेले उठाउनु दिएन कि न त पुलिसले नै उठाउनु, त्यो मलाई एकदम टेन्सन भयो। अनि म चाहिँ यस्तो सोच्यो कि अब होस्, अब के गर्ने, भोलि बिहान थाहा भइहाल्छ होला, बच्चाहरूलाई खाना पकाइदिनु पऱ्यो भनेर चाहिँ म खाना पकाउनु तयार भएर खाना पकाएर बच्चाहरूलाई खुवाउँदै थियो। अनि म चाहिँ अब किन धेरै मान्छेलाई हल्ला, सानो दिनु त होला नि भनेर म चाहिँ अब सामान्य गरेर बसिरहेको थिएँ। अनि एउटा दिदी आउनुभयो, आमाज्यू आउनुभयो, आमाज्यूले अनि ढकढक गऱ्यो। अनि मैले चाहिँ अनि आमाज्यू भनेर चिन्नु नै सकेन, मैले छ्यामा होला जस्तो लाग्यो। मेरो छ्यामाले मलाई अब म एकान्त छ, एक्लो छ भनेर आउनुभएको होला भनेर सोचेको थियो मैले। अनि त्यो सोचेर त अनि म यता अनि मैले चाहिँ यस्तो सोचेँ कि छ्यामाले खाना खानु भएन होला, छ्यामा खाना खानु हालेर भन्दा त दिदी पो रहेछ, आमाज्यू रहेछ। मैले त्यो पनि आत्तोपत्तो केही छैन। अनि म गाउँबाट मम्मी बुवा अङ्कलहरूले फोन गर्नुभएको थियो, त्यो फोनमा पनि व्यस्तै थियो। अनि दिदीले एक्कासी भन्यो कि हामी जानु पऱ्यो वीर हस्पिटल रे। मलाई लाग्यो कि वीर हस्पिटल जानु पऱ्यो भन्दा त म के जस्तो लागेन, अब के लड्यो के अरे केही गर्यो होला अनि लग्यो होला जस्तो लाग्यो। अनि मलाई गोली हानेको नि थाहा भएन। अनि थाहा भएन। अनि उहाँहरूलाई चाहिँ भनेको मतलब चाहिँ मरिसक्यो छैन भनेको रहेछ। अनि उनीहरू आत्तिको जसरी बोल्यो। अनि मेरो मनमा नै थाहा भयो कि ला अब मारेछ, अब के गर्ने होला, म कसलाई चाहिँ के भन्ने होला भनेर मैले एउटा ट्याक्सी हाम्रै के अरे अङ्कलको ट्याक्सी थियो, ट्याक्सी बोलाएर यता जाँदा अनि सबैले अनि यस्तो भयो उस्तो भयो भनेर सबैले भन्नुभयो कि अनि बल्ल बल्ल वीर हस्पिटल आइपुग्यो। बिहानदेखि केही खाएको थिएन, त्यो बुढाको उयो के सुनेर अनि मैले केही खाएको थिएन। अनि म बच्चा बोकेर लड्ला कि ढल्ला कि जस्तै भयो। अनि दाजुभाइहरू मात्र बाहिर देख्यो मैले त्यो हस्पिटल ट्राम हस्पिटल कि त्यो हस्पिटलको बाहिर देखेँ। अनि मैले दाइलाई एक्कासी सोधेँ कि दाइ खोइ विष्णु भन्दा दाइले भित्र छ, भित्र छ अरे। अनि मैले सोचेँ कि मुर्दा भएर होला, अब के मेरो मनले एकैचोटि कस्तो नराम्रो सोचेँ कि अनि दाइहरू त बाहिर रहेछ, अब के रुँगेर बस्थ्यो नि नभए किन यसरी अनि बाहिर दाइहरू त बाहिर छ, रुँगेर त छैन छैन होला मान्छे सोच्यो कि मेरो मनले। अनि लास्टमा के बिल एउटा बिल लिएर औषधितिर पानी ल्याऊ भनेर भन्यो कि, अनि औषधि पानी आश लाग्यो कि ए मेरो मान्छे जिउँदै छ कि क्या हो जस्तो एउटा लाग्यो। अनि म कसैले बोलेन, यस्तो उस्तो नि केही बोलेन। अनि जबरजस्ती म पछि सबैले भनी भनी बल्ल भित्र छिर्नु लाग्यो। सिभिल ड्रेसमा पनि थियो, अनि आउट ड्रेसमा पनि थियो, सिभिलमा पनि थियो। अनि म बुढालाई मैले मेरो भाषाबाट भन्यो कि अनि के भयो, खास के भयो, यो कुरा के भएर यस्तो भएको भनेर मैले एकैचोटि सोधेँ कि मेरो भाषाबाट। मेरो भाषा छुट्टै छ, लामा भाषा छ, उहाँको भाषा तामाङ भाषा। अनि उहाँले तामाङ भाषाबाट भन्नुभयो, मैले लामा भाषाबाट जवाब दिएँ। अनि मलाई समाएर ल्यायो, हिँडाएर ल्यायो, जम्बु डाँडाको डाँडातिर राख्यो। रात पऱ्यो, जब रात पऱ्यो अनि त्यो रात परेपछि मुनि गहिरोमा झऱ्यो। गहिरोमा झरेर मलाई दुइटै खुट्टामा गोलीले हान्यो, गोलीले हान्यो। त्यति मात्र भन्न सक्यो उसले। अनि उसले त्यति भन्दामा मलाई त हिन्की हिँडेरै बाहिर निकाल्यो। बाहिर निकालेपछि त अब के गर्नु त्यहाँदेखि त। अनि त्यो आश पनि लागेन, अब कहीँ लगेर मार्ला कि जस्तो लाग्यो फेरि। अनि उहाँ दाइ राख्नु के अरे हामीले राखेँ। अनि दाइलाई त्यति राखेर अनि फेरि दाइलाई पनि विश्वास लागेन, अब दाइ मात्रै छ, अब हाम्रो दाइलाई केही भयो भने राम्रो हुने, ल ल मेरो जिम्मेवारी भयो भनेर एउटा के अरे त्यहाँ पुलिसले भन्नुभयो। अनि त्यो भनेर चाहिँ हामी फेरि फिर्ता गयो। फिर्ता गएर अनि बौद्ध चौकी जाँदा त उनीहरूको सबै हल्ला फैलाइरहेको रहेछ। अनि उपचार भइरहेछ त, अनि डिएसपीको नम्बर यताउता भन्दा माग्दा त अनि उपचार भइरहेछ, उपचार भइरहेछ भन्ने। अनि भित्रै राम्रो पस्न नदिने। अनि त्यहाँ 10:30 बजीसम्म बस्यो। त्यत्रो बच्चा बोकेर म 10:30 बजीसम्म बस्यो। उता कोठामा पुग्दा 11 बज्यो। त्यसपछि नि अनि फेरि 11 बजेर उता हाम्रो अब मान्छेहरू दिदीहरू सबै भिड भएर कुरा गर्दै गर्दा अनि दाइको फोन आयो। अनि फोन आउँदा यस्तो के अरे जिम्मेवारी बस्नुपर्छ अरे, कहीँ भएन भने नसामा लागेछ अरे, कहीँ भएन भने खुट्टा काट्नुपर्छ अरे। कस्तो मन उयो भयो, अब खुट्टै काट्नु पऱ्यो। त्यस्तो आदेश त नेपाल सरकारले दिएकै छैन होला। अनि डिएसपीलाई कसले आदेश दिएर त्यस्तो गरेको। अब मेरो मन धेरै उयो भएर रातभरि सुतेन, छटपटेर अब खुट्टा यता नि यताउता गर्दा गर्दै फोन आउँदै त्यति सुतेन।
नखाएर यहाँ आएको। हिजो बिहानदेखि म खाना खाएको छैन।
बौद्ध चौकीमा हामी बिहान गएको, हामीलाई यहाँ बस्नु पाउँदैन, हामी यहाँ काम गर्नुपर्छ यताउता।
उहाँलाई त्यहाँ इन्ट्री नै छैन अहिलेसम्म।
अनि यताउता भन्दै थियो। अनि हामीले
अहिलेसम्म म मात्रै हो त्यहाँ बस्ने भनेको।
तपाईँहरू त्यो मुनि गरेर गफ गरेर बस्नु, हामी यहाँ काम गर्नुपर्छ। अनि तपाईँहरूको कुर्सीमा बसेर हामीले रोक्का गरेको छैन, तपाईँहरू कुर्सीमा बसेर काम गर्नु, हामी यहाँ त बस्नु पाउँछ होला नि भन्दा त बस्नु पाउँदैन कि पाउँदैन भनेर हामीलाई मुनि अफिसबाटै तल झाराइदियो, बाहिर निकालिदियो सबैलाई।
सबैले बाहिर निकालिदिएको, बाहिर निकालिदियो। अनि डिएसपी साहब आउनै भएन है, कुरेर बस्यो बस्यो आउनु भएन होइन।
अनि डिएसपी आउनै भएन। हजुर,
एउटा शब्द हामीले सोध्नु पाइन्छ नि त होइन। जस्तो कि उहाँ पनि सरकारको आदेशले त ठुलो मान्छे भयो, हामी पनि मान्छे हो, हामी त कुकुर त होइन, किरा त होइन। तर हामीलाई एउटा चित्त बुझेन कि हाम्रो बच्चालाई, मेरो भदालाई यसरी गोली हान्दाखेरि पनि हामीलाई देख्नु नपाउँदाखेरि हामीलाई धेरै चित्त दुख्यो होइन। तर डिएसपी साहबलाई सरकारले चाहिँ केही न्याय निसाफ गरेन भने डिएसपी साहबलाई हामीले गर्नु पाऊ, जो मर्जी उसले नै गोली हान्नु पाऊ, नभए तिनवटा दुईवटा बच्चा उसको बुढी पनि मार्नुपर्छ उसले, त्यही हो, अरू के होइन।
त्यो आदेश कसले दिएको? आदेश अब सरकारले नै आदेश दिएको हो कि अरू मान्छेले आदेश दिएको हो कि त्यो त्यसको लागि चाहिँ न्याय पाउनु पर्यो होइन।
नभए उसको।
यसरी अब खर्च पनि हामीलाई नै गर्नु लाउने, हान्ने गोलीले उनीहरूलाई हान्ने।
पहिलो कुरा यहाँनिर के छ भन्दाखेरि उहाँ अभियुक्त हुनुहुन्थ्यो, के कुरामा हुनुहुन्थ्यो यो क्लियर गरिदिनुहोस् न।
हजुर,
जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूको मनमा नि एउटा जिज्ञासा हुनसक्छ, के कुरामा चाहिँ उहाँलाई एउटा केस लागेको थियो?
उहाँको चाहिँ गाउँमा चाहिँ खासै केस यस्तो भएछ, एउटा लङ्गुर गुर्जा खेल्ने ठाउँमा एउटा मेला लाग्थ्यो हाम्रो, जो एक वर्ष भयो यो सङ्क्रान्ति एक गते, जो त्यो सङ्क्रान्तिको दिन देवीहरूको पूजा हुन्थ्यो, हाम्रो देवी देवताको पूजा हुन्थ्यो। अनि त्यो ठाउँमा झाँक्री नाचेर जान्थ्यो अरे, तर मैले पनि पुगेको छैन। अनि त्यो ठाउँमा राति मेला लाग्थ्यो, राति मेला लाग्थ्यो। अनि उहाँहरू जानुभयो जस्तै छ मेरो, मैले सुनेको कुरा, जानुभएर अनि त्यहाँ चाहिँ त्यो लङ्गुर गुर्जा खेलेछ अरे। अनि लङ्गुर गुर्जा खेल्दा चाहिँ यो बच्चाहरूलाई 150 त पठाउँछ, यो बच्चाहरूलाई लङ्गुर गुर्जा खेलाउन नदिनु भाइ भन्यो अरे। अनि भाइ भन्दा त अनि मानेन। अनि ल त्यसो भए तिमीले लङ्गुर गुर्जा खेल्ने रहेछ पो, मेरो 500लाई हान, ल 500 राखेँ मैले भन्दा 500 राखिदिएन अरे। अनि 500 सानोतिनो बच्चाको चाहिँ राख्नु मिल्ने, 500मा हानेन अरे कि, 500मा नहानेर अनि ल तेरो के अरे 500मा नहान्ने कस्तो, त्यो इलिगल चिज पनि हो भनेर यस्तो निकालेर फालेको अरे। त्यो प्लास्टिक हुन्छ नि जो त्यो निकालेर फाल्दा अनि त्यो निहुँ खोज्यो अरे। निहुँ खोजेर अनि पछाडिबाट दाजुभाइ आएर हान्यो भन्छ, मान्छे त मरेको जस्तै। अनि मान्छे मरेको जस्तै अब मऱ्यो अरे, रगतको भाल भयो अरे, पछाडिबाट हान्नु आयो अरे। अनि उहाँको भाइ भरे थियो, अहिले भाइ भरे नै छुट्टिनु भयो। अनि भाइ भरेले आमै मेरो दाइ दाइ रहेछ, दाइ रहेछ भनेर समातेर उसको सालले बाँध्यो अरे भनेर एउटा ट्रक चाहिँ त्यहीँ रहेछ अरे छेउमा, ट्रकमा हालेर हस्पिटल ल्यायो अरे। अनि त्यति मात्रै उसले हान्नु नि पाएन, के भएन उसलाई चोट। मसँग एक हप्तापछि भेटेको, एक हप्तापछि नि आँखाको माथि यत्रो निलो थियो, आँखा देख्नु नसक्ने थियो। अनि त्यतिमा त्यस्तो भयो। अनि त्यस्तो भयो अरे। अनि उहाँ चाहिँ हाम्रो चाहिँ हेल्पपोस्ट छ कि, हेल्पपोस्टमा उपचार गरेर अनि 2 घन्टापछि बितिसक्यो। 2 घन्टापछि उसलाई उपचार भइसक्यो। उपचार भइसकेर अनि उपचार भइसकेर नि अनि अब के अरे अब ठिक भयो घरतिर लाग्नु पर्ला भन्दा फेरि फोन आयो अरे, ला फेरि मान्छे जुधेछ, अब उनीहरूले खोज्नु गयो होला नि, त्यो घाइते छ भनेर चाहिँ खोज्नु गएको होला। अनि अर्को दाजुभाइहरूले नि हानेर लाँदा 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 त्यो एउटा दाइ चाहिँ अब सकेन नि त, एक्लो छ होला बिचरा, सकेन, म मान्छेभित्र चाहिँ छिर्नु पऱ्यो भने मान्छेभित्र छिर्नु गयो, मान्छेभित्र छिर्नु गएको त झाँक्रीभित्रतिर पुग्यो अरे। झाँक्रीभित्रतिर पुग्दा त अनि पछि फेरि त्यो अनि लौरो हुन्छ नि गाउँतिर त, लौरोले हानेर ल्याउँदा त त्यो बच्चालाई लाग्यो भन्छ, कोही हामीले देखेको छैन, न लडेको हो न के भएको हो। त्यो सुरु चाहिँ त्यो लङ्गुर गुर्चाले गर्दा विष्णुको उयसमा भएको भन्ने मात्र हो। तर त्यो केसमा चाहिँ त्यो मार्ने बेलामा चाहिँ विष्णु थिएन अरे। त्यो
विष्णुले हानेको होइन,
भनेपछि उहाँलाई
विष्णुले हानेको होइन, झगडा चाहिँ सुरु विष्णु
हानेको होइन, अरू मान्छेले विष्णुलाई हान्दाखेरि चाहिँ त्यो बच्चालाई लागेर बच्चा मरेको।
विष्णुले हान्दैन, विष्णु हस्पिटल आइपुग्यो। विष्णु चाहिँ हस्पिटल आइपुग्यो।
त्यस्तो के
विष्णु हस्पिटल आइपुगेर अरूलाई हान्नु जाँदा चाहिँ त्यो बच्चालाई लागेको अरे के
अरूलाई हान्दाखेरि, अरू मान्छेले हान्दा अहिलेको यो गोली लाग्ने केटालाई हान्नु आउँदाखेरि
दाजुभाइलाई। त्यो त
अर्को मान्छेले हान्यो,
जुत्दाखेरि
हस्पिटल आइपुग्यो।
तर यो उसमा चाहिँ उहाँ पनि मुसिनु भयो, उहाँलाई पनि
हजुर हजुर हो, त्यो कारणले चाहिँ ज्यानमारा फरार भनेर चाहिँ त्यो एउटा केस चाहिँ त्यो
मुसिनु भयो।
यो कति वर्ष अगाडिको घटना?
1 वर्ष भयो ठ्याक्कै, यो सङ्क्रान्तिमा 1 वर्ष हुन्छ।
एक वर्षपछि अहिले प्रहरीले भेटेको हिजो भेट भयो।
हजुर हजुर हजुर
भेट भएपछि उहाँले आत्मसमर्पण गर्नुभयो अथवा भाग्ने प्रयास के गर्नुभएको थियो तपाईँले?
हजुर हजुर, केही गरेन उहाँले, भाग्ने प्रयास नै गरेन।
के गर्ने त्यस बेला म थियो होइन। अब हामी दुईजना यस्तै सँगै बसिरहेको थियो। अनि उहाँहरू 5जना आउनु भएको थियो। 5जनामा दुईजना अब हामी यसरी अब त्यस्तै तपाईँ क्याफे कस्तो छ भने उतापट्टि सोफाहरू थियो, ब्याक साइडबाट दुईजना आउनुभयो होइन, होइन सिभिलमा थियो।
ड्रेसमा आउनु भएको थियो, सिभिल।
अनि दुईजना पछाडिबाट आउनुभयो। अनि आएपछि फर्केर जानुभयो। अनि फर्केर जानुभयो, फेरि उहाँहरू फर्केर आएर म यस्तो पछाडि भाइ यतापट्टि साइडमा एउटै चेयरमा थियो। अनि भाइले भाइ तिमी उठ भन्यो। अनि उहाँ इमान्दार साथ उठ्नुभयो। तपाईँको नाम के हो भन्यो। अनि उहाँले आफ्नो नाम बतायो होइन। नाम बताएपछि तिमीलाई डर त छ नि भन्यो। उहाँलाई बस भन्यो, बस। अनि एकजना पछाडिबाट आएर उसले के गर्यो भन्दाखेरि हातगाडी निकाल्यो। हातगाडी निकाल्यो, उहाँले हात यसरी दियो, यसरी दियो, हातगाडी लगाइ लिएर गयो। त्यति बाइकमा हालेर लिएर गयो।
अनि
त्यसपछि एकैचोटि तपाईँले हस्पिटलमा भएको कुरा थाहा पाउनु भयो,
एकैचोटि हस्पिटल।
मास्क चाहिँ त्यही होटेलभित्र खोल्यो अरे,
मैले त तपाईँको त्यो हस्पिटलमा भेट्ने जानेसम्म त तपाईँले सिआइबीमै गएर तपाईँले सोध्न सक्नुहुन्छ कि मैले लगभग 10 चोटि मैले सिआइबी अफिसमै फोन गरेको, सिआइबी अफिसमै पुगेको म। सिआइबी अफिस पुगेर चक्रपथ प्रहरी बिटमा आएर फेरि बौद्धमा आएर, बौद्धमा त तपाईँको 15 चोटि त मैले फोनै गरेँ।
खबर दिएन त्यो बेलासम्म,
8 बजीतिर
अनि त्यहाँबाट बौद्ध पनि नभेटेपछि हामी कबन पुग्यो। कबन पुगेर पनि अब चाहिँ आत्ति भयो भनेर अब के गर्ने भनेर अब भाइ र हाम्रो सानो भाइ र हामी दुईजना धेरै आत्तियो। अब चाहिँ यो आत्ति भयो, के चाहिँ भयो त मान्छे भनेर आत्तिएपछि अब हामी कबन चौकी पुगेर फर्किसकेपछि हामी ठ्याक्कै त्यो मिलान चोक भन्ने ठाउँमा आइपुग्दाखेरि ठ्याक्कै भाइको फोन आयो। फोन आएपछि अब फोनमा के भयो भने विष्णु तामाङ वीर हस्पिटलमा आइपुग्यो भने। अनि त्यो भइसकेपछि अनि हामी दुईजना आत्तिएर वीर हस्पिटल आयो।
त्यो पनि थाहा छैन, भेट
त्यो पनि हामीलाई भेट्नै दिएको छैन, डिएसपी
भेट्नै दिएको छैन होइन?
दिएको छैन।
साहबलाई देखाएकै छैन हामीलाई।
हजुर 12 अघि आजको 12 बजीसम्म आएकै थिएन।
उसलाई भेट्नु पाउनु पर्यो, हाम्रो बिमारीलाई भेट्नु पाउनु पर्यो। अनि उसलाई कुन आदेशले गोली हान्यो, के को रिस थियो होइन, कुन मन्त्रीले तिमीलाई कुन सरकारले दियो, अनि फेरि के भन्छ उसलाई सरकारले नियम निसाफ नगर्ने भएपछि डिएसपी साहबलाई बाहिर निकालेर हामीले गोली हान्नु पाउनु पर्यो। यही चाहियो हामीलाई।
या त नभए बच्चा बुढी सबै ऊ डिएसपी साहबले गोली हान्नुपर्छ, मार्नु पर्यो।
मार्नु पर्यो, हामीलाई मार्नु पर्यो, हाम्रो परिवारलाई नै मार्नु पर्यो।
बच्चा खाने छैन, घर छैन, अनि कसरी चाहिँ यसले कसले पाल्ने यो बच्चा दुइटा?
त्यो सरकारले नै दिएको आदेश हो भने हाम्रो परिवारलाई नै मार्नु पर्यो, परिवार नै त्यहाँ गोली थाप्नु तयार छ।
परिवारलाई नै मार्नु पर्यो डिएसपी साहबलाई। या त डिएसपी साहबलाई हामीले पनि यसरी गोली हान्नु पाउनुपर्छ, या त डिएसपी साहबले बच्चा तिनटै मार्नुपर्छ, त्यो दुइटा बच्चा एउटा आमा।
त्यो छ उसको जो गल्ती छ त्यो गल्ती स्वीकार्नु राख्नुहोस्, जति राख्नु त्यो सरकारको नियमले राख्नुहोस्, त्यो मतलब भएन मलाई। त्यो गोली हान्नु चाहिँ कुन सरकारले आदेश दिएको हो त? कुन सरकारले आदेश दिएको हो?
त्यो बच्चा
त्यो सरकारले आदेश दिएको हो भने मेरो बच्चालाई कमाएर लिएर खुवाउने यताउता गर्ने भन्दा त्यो गर्ने मान्छे त खुट्टैमा गोली हानेर त्यस्तो गर्यो। अनि हामीलाई नि बाँच्नु के छ र? त्यो बच्चाहरूलाई मैले कहाँबाट लिएर खुवाउने? त्यो बच्चाहरूलाई गलाइजो बुनेर त मैले पढाउनु सक्दैन। अनि हुन्छ अहिले सबैको सरकारी नपढाउने बोर्डिङमा पढाउने भन्छ। अनि त्यो पनि हुन्छ, मैले कहाँबाट लिएर पढाउने? मामी यस्तो खाने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने? मामी यस्तो लाउने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने?
अहिले अब यस्तो अब
त्यो मान्छेको अगाडि त्यो सहेर बस्ने भन्दा हामी गोली थाप्नु तयार छु कि त्यो डेस्पीलाई न्याय, यो मलाई न्याय पाएन भने त्यो हामी गोली थाप्नु तयार छु।
यो अब इन्डियामा अब काम गरेर बिचरा अब के काम गरेर यताउति केही काम गरेर कहिलेकाहीँ यसो 10-15 हजार पठाउने बाउ त गोली हानेर अब त्यहाँ लङ्गर बनाइहाल्यो। खुट्टा काट्नुपर्छ भने डिएसपीको नि काट्नु पाउनुपर्छ हामीले के, यही हो हाम्रो माग। मेरो भाइको मेरो भदाको खुट्टा काटेपछि डिएसपीको नि खुट्टा काट्नु पाउनु पर्यो, त्यही हो, अरू केही होइन।
त्यो कसले आदेश दिएको त्यो चाहिँ थाहा पाउनु पर्यो।
अब तपाईँहरूको यो जुन माग छ होइन, अब यसमा सुनवाई के कसरी होला त्यो छँदैछ।
हजुर,
यदि अब तपाईँहरूको सुनवाई भएन भने के रहन्छ त, तपाईँहरूको आगामी कदम चाहिँ के रहन्छ?
जस्तो कि अगाडि उसलाई केही नियमले केही सरकारले केही उ गरेन, हामीलाई केही नियम निसाफ पाएन भने अब बौद्ध के अरे चौकीमा गएर या त डिएसपी साहबले हामीलाई गोली हान्नु पर्यो, मेरो भदाको परिवारलाई गोली हान्नु पर्यो, या त डिएसपी साहबलाई हामीले गोली हान्नु पाउनु पर्यो।
न्याय हामी त परिवारै त्यहीँ परिवारै गोली भन्नु पर्यो
यही हो, नभए बौद्ध चौकीमा आगो लाउने हामी, त्यही हो, हामी केही होइन।
कि न्याय पाउनु पर्यो? हामीलाई न्याय पाउनु पर्यो कि त हाम्रो परिवारलाई मार्नु पर्यो।
या त हामीलाई मार्नु पर्यो, या त उसले मार्छु, या त सरकारले हाम्रो नियम दिनु पर्यो, न्याय दिनु पर्यो हामीलाई।
हो ठिक छ, उसको गल्तीमा राख्नुहोस्, मलाई मतलब भएन त्यो। उसको गल्ती बिगल्ती कति राख्ने, कानुनी नियम कति छ त्यो अनुसार राख्नु मलाई मतलब भएन। त्यो गोली हान्ने आदेश चाहिँ कसले दिएको त?
उसले मारेको स्योर पनि होइन रहेछ।
गोली हान्ने हजुर
म त उता विदेशमा थियो, म थिएन यहाँ। सिर्फ उसलाई हान्न आउँदाखेरि गल्तीले बच्चालाई लागेछ।
उसलाई हान्न आउँदैन, ऊ त हस्पिटलमा
यदि उसले मारेको भए पनि उसलाई कानुनले त्यो अनुसारको एउटा ज्यान मुद्दा छ होइन, त्यसमा
हजुर
हजुर, मुद्दा छ हो।
अगाडि लड्नु पर्थ्यो। यो गोली हान्ने कुरा जुन छ यसको विषयमा प्रहरीले अहिलेसम्म केही कुरा तपाईँहरूलाई भनेको त्यस्तो केही
हजुर,
भनेको छैन, छैन
प्रहरीले
किन हान्यो केही कुरा
छैन, छैन, चर्नै नदिएको, हामीलाई लगारेको।
भेट्नै नदिएको, हामीलाई माथि चढ्नै नदिएको, बाहिर जा बाहिर जा बाहिर जा भन्छ खालि।
डिएसपी साहब 12 बजीसम्म डिएसपी आएको थिएन।
अब यसको घर भाडा तिर्ने मान्छे को, यसको बच्चालाई खाना खिलाउने को, रासन छैन घरमा, घर छैन, यसको सासू ससुरा बुढो बुढी गाउँ गएर बसेछ। अब के एउटा हुर्केको छोरा यही हो, योलाई मारेपछि त्यो बाबामा दुईटा, यो बच्चा 5 जनाको परिवार त्यो डिएसपीले मार्नुपर्छ, या त सरकारले मन्त्रीले योलाई अब न्याय दिलाउनु पर्यो, त्यही हो।
त्यो उसको बिगल्ती
ऊ मेन ज्यान मारा पनि होइन, उसले मेन मारेको मान्छे पनि ऊ होइन के।
मारेकोहरूले त सजाय भोग्दैछ नि, 5जनाले सजाय भोग्दैछ।
होइन। यदि त्यो केसमा पनि उहाँ अब हुनुहुन्न थियो, एक वर्षपछि उहाँ आउनुभयो,
मारेको हुनुहुन्न थियो।
हजुर
अब यसमा मुद्दा चलाएर अगाडि बढाउनु पर्ने समयमा चाहिँ यसरी गोली हान्ने यो
हजुर हजुर हजुर,
गोली हानेर हजुर
पक्कै यो गलत कुरा छ होइन। अब यसको विषयमा चाहिँ प्रहरीले पनि पक्कै पनि स्पष्टीकरण दिनु आवश्यक
एकदमै गल्ती।
हजुर
छ के कसरी यस्तो आदेश कहाँबाट आयो
हजुर
हजुर
र किन यस्तो गरियो, पक्कै यो सत्य तथ्य छिटै चाहिँ एउटा बाहिर आओस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर हजुर, सत्यता चाहिँ छुट्याउनु पर्यो।
यहाँहरूलाई चाहिँ धैर्य धारण गर्नुहुनको लागि आग्रह पनि गर्छौँ है।
हजुर हजुर, बौद्ध चौकीलाई अब छिटोभन्दा छिटो अब हामीलाई त्यो नै चाहियो।
छिटोभन्दा छिटो छिटो न्याय पाउनु पर्यो।
अब बच्चा दुइटालाई खाना चाहियो, बुढीलाई खाना चाहियो, घर भाडा तिरेको छैन, 6-7 महिना भइसक्यो।
चाहियो
यो कता हरायो, यो पुलिसले लाखार्दा लाखार्दा यो यत्तिकै हराएर बसेको, कता गएर बसेको, हिजो अस्ति बल्ल आएको, अब योलाई गोली हानिहाल्यो। अब यो 6-7 महिनाको भाडा कसले तिर्ने, चामल छैन घरमा, अब के, अब यो त सरकारको आदेश त लिएन होला, डिएसपी साहबले सबै गर्नु पर्यो, उपचार गर्नु पर्यो।
त्यो न्याय पाएन भने हाम्रो परिवारलाई नै कि त गोली चाहियो, को आदेश दिएको मान्छे
बाबामा दुइटा पनि यहीँ ल्याएर दिन्छु, त्यही हो।
म चाहिँ के भन्छु भने होइन, जुन अब गोली चलायो नि, गोली चलाउने पनि होइन हरेक कुराको तपाईँको सीमा हुन्छ है।
भनौँ।
अब ठिक छ, एउटा ऊ विष्णु भाइ होइन, ऊ अभियुक्त छ। अब जुन अब पुलिसले उसलाई पक्रिन आउँदा ऊ फरार हुन लाग्यो भने उसले भेट्नको लागि पनि उसले गोली हान्न सक्छ, म मान्छु त्यसमा, म सहमत छु होइन। तर हाम्रै अगाडि मेरै अगाडि चाहिँ तपाईँको हातकडी लगाएको मान्छे फरार त हुन सक्दैन, सम्भव छैन।